बिमारी तपाईँको शरीरमा रहँदैन। आमेन, हालेलुया। प्रार्थना भन्दा शक्तिशाली कुरा हो। प्रार्थना भनेको प्रार्थनाले प्रार्थना वरदान हुन्छ, एनोइन्टिङ हुन्छ। तर होली कम्युनियनमा स्वयं येशूको रगत हुन्छ। आमेन। अनि येशूको रगतले तपाईँको शरीरमा भएर बोल्ने हो तपाईँको गरिबीको लागि। येशूले बोल्नुहुन्न, येशूको रगतले बोल्छ। आमेन। येशूको रगतले बोल्छ। यदि हाम्रो शरीरमा क्यान्सर छ भने हामीले येशूको रगतलाई पार्टेक गर्यो भने त्यो रगतले हाम्रो लागि बोल्न सुरु गर्छ। आमेन। तयार हुनुहुन्छ? मलाई थाहा छैन तपाईँको मण्डलीमा के भनेर दिइन्छ, तर हाम्रो मण्डलीमा 100% हामी येशूको देह र रगत भनेर खान्छौँ अनि पिउँछौँ।
Yes, amen.
सबले भन्नुहोस्, साँच्ची नै येशूको शरीर खाने कुरा हो, उहाँको रगत पिउने कुरा हो।
साँच्चै नै येशूको शरीर खानेकुरा हो।
यो अनन्तसम्म रहन्छ। हालेलुया।
हालेलुया।
प्रार्थना भन्दा शक्तिशाली कुरा आउँदैछ आज।
Yes, amen.
यदि तपाईँ पहिलो कोरिन्थी 11 अध्यायको 23लाई म पढ्न जाँदैछु। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो र त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, त्यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। पहिलो कोरिन्थीको पुस्तकमा लेखिएको छ। अनि अर्को खण्डमा यो रोटी जुन मैले मेरो हातमा सबले हेर्नुहोस्, यो चाहिँ तपाईँको चङ्गाइको लागि हो, छुटकाराको लागि हो। धेरैले क्रुसको अगाडिको भाग मात्रै हेर्छन्, सेल्भेसन, उद्धार भयो, उद्धार भयो, तर पछाडि उहाँको कोर्राको चोट छ। अनि जसले पछाडिको कुरालाई हेर्छ त्यो चाहिँ निको हुन्छ। आमेन।
Yes, amen.
सबले भन्नु, येशूको कोर्राको चोटले म निको भएको छु। त्यो कोर्राको चोट पछाडि छ, अगाडि खालि उद्धार मात्रै।
Yes.
अगाडि हेऱ्यो भने हामीले स्वर्ग जाने कुराहरू देख्छौँ, पछाडि हेऱ्यौँ भने चङ्गाई देख्छौँ। हालेलुया।
Hallelujah.
त्यसकारण चङ्गाई चाहिँ जसले खोज्छ त्यसले पाउँछ। आमेन।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
अनि यो कप, कोरिन्थीको पुस्तकमा यो कपमा चाहिँ सबै आशिष राखिएको छ। तपाईँको निम्ति यो आशिष हो, सबै आशिष।
Amen.
सबले भन्नु, सबै आशिष, सबै आशिष, मैले पाउने सबै आशिष यो कपमा छ। धन्यवाद येशू, तपाईँको शरीरको लागि, तपाईँको रगतको लागि, जो आज हामी खाँदैछौँ, पिउँदैछौँ, हाम्रो बिमारी निको भइसकेको छ। Receive your healing. यदि तपाईँ विश्वासी हुनुहुन्छ भने रिसिभ your healing. हालेलुया। हामी यो डिस्ट्रिब्युट गर्नेछौँ। जतिजना लिने हो तपाईँ मात्रै खडा हुनुहोस्, बाँकी बसिदिनुहोस् है 5 मिनटको लागि। जतिजना लिने हो तपाईँले यो लिने हो, तपाईँको बप्तिस्मा भएको छ, तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छ, तपाईँ झगडा गर्नुभएको छैन, व्यभिचारमा पर्नु भएको छैन, कुनै पनि पाप फेरि नजाँचिकन खाएको कारणले दण्ड आउँछ भनेको छ। प्रभुको शरीरलाई चाहिँ हामीले बेमूल्य ठान्नु हुँदैन। तपाईँ नलिनेहरू बस्दिनुहोस्, बच्चाहरू बस्दिनुहोस्, लिनेहरू मात्रै खडा हुनुहोस्। हामीसँग यदि पुगेन भने पनि केही छैन, नआत्तिनुहोस्। भित्र फेरि म तपाईँलाई दिनेछु नपुगेकोहरूलाई। हाम्रो त्यस्तो चर्चको जस्तो त्यो चाहिँ धर्मकर्म हुँदैन। हामीले बिमारीलाई 3-4 चोटि दिन्छौँ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँको हिलिङ अगाडि छ आज, तपाईँको चङ्गाई, छुटकारा, तपाईँको आशिष अगाडि छ।
Yes, amen. Yes, amen.
दान, वरदान र अभिषेक चाहिँ अन्य जातिको लागि हो।
Yes.
Thank you Jesus. सबले भन्नुहोस् धन्यवाद येशू।
धन्यवाद येशू।
म प्रार्थना गर्नेछु र यसलाई डिस्ट्रिब्युट गर्न हामीलाई सहायता गर्नुहुनेछ हाम्रो छोरीहरूले। प्रभु येशू धन्यवाद। आज यो टेबलमा म स्वागत गर्दछु। शरीर एउटै हो र रोटी पनि एउटै हो, शरीर पनि एउटै हो। हामीलाई एउटै बनाउनुहोस्। तपाईँको आगमन नहुँदासम्म यसलाई घरिघरि गर्नलाई प्रभु, धेरै गर्नलाई।
सहायता गर्नुहोस्। यसको रहस्य र प्रकाश हामीलाई अझै दिनुहोस्।
Yes, amen.
प्रभु, क्यान्सर मर्दैछ आज, पाठेघरका बिमारीहरू जाँदैछ येशू मसीहको नाममा। जसले साँच्चीकै येशूको शरीर खाने कुरा हो, येशूको रगत चाहिँ पिउने कुरा हो भनेर उहाँले यो लिँदै हुनुहुन्छ। जसै यो उहाँहरूको शरीरमा पस्नेछ प्रभु, सबै बन्धनहरू टुट्नेछ,
Yes,
सबै बिमारीहरू गायब हुनेछ,
yes, amen.
पत्थरी स्टोनहरू छ भने पग्लन सुरु गर्नेछ। Receive, receive, Receive.
Yes, receive it all, Lord. Yes, we receive it all.
यो प्रार्थनाभन्दा शक्तिशाली कुरा हो। स्वयं येशूको शरीर तपाईँले खाँदै हुनुहुन्छ, स्वयं येशूको रगत तपाईँले पिउँदै हुनुहुन्छ।
Yes, amen. Yes, amen.
अनि हातमा लिएर प्रार्थना गरेर बस्नुहोस्। कप सबले भन्नुहोस्, प्रभु येशू धन्यवाद, तपाईँले आफ्नो शरीर क्रुसमा तोड्नुभयो र हामीलाई दिनुभयो। साँच्चीकै तपाईँको देह खानेकुरा हो। आज म खाँदैछु र मेरा सबै बिमारीहरू निको भएको छ। तपाईँको कोर्राको चोटले मेरा सबै बिमारहरू निको भएका छन्। रोग बिमारी आजदेखि मेरो शरीरमा रहने छैन। म आजदेखि तपाईँको हाडको हाड, मासुको मासु भएर जिउँदैछु येशूको नाममा। सबै बिमारीहरू be gone in Jesus name. Be gone, be gone.
Yes, amen. Yes, amen.
पत्थरहरू फुट्दैछ, युट्रसका प्रब्लमहरू जाँदैछ। सबले भन्नुहोस्, येशू धन्यवाद, म तपाईँको शरीर खाँदैछु र म निको भएको छु येशूको नाममा, आमेन। लिनुहोस् जस्ट ब्रेड, कप चाहिँ पछिबाट आशिष माग्नेछौँ। ब्रेड जस्ट येशूको देह।
मेरो येशू प्रभुको त बलिदान।
यस, हर बिमारीहरू तपाईँको शरीरबाट गइसकेको छ, दुष्ट आत्मा गइसकेको छ। In the mighty name of Jesus, receive your healing. Receive गर्नुहोस्, receive your healing, receive your healing.
मेरो येशू।
कपलाई माथि उचाल्नुहोस् र भन्नुहोस्, सबै आशिष यो कपमा छ, मेरो लागि सबै आशिष यो कपमा छ। यो कपमा साँच्चीकै रगत छ र तपाईँको रगत पिउने कुरा हो। आत्मामा त्यसलाई येशूको एक मिनट सबले प्रार्थना गर्नुहोस् अन्य भाषामा उनीहरूलाई। थिङ्क ब्लड, थिङ्क ब्लड, येशूको रगत सोच्नुहोस् त्यसलाई। येशूको रगत तप तप्पी, येशूको रगत आत्मामा त्यो येशूको रगत भइसकेको छ। The blood of Jesus, the blood of Jesus, the blood of Jesus. येशूको रगत, येशूको रगत, येशूको रगत। रासे सेरी मेना नदोस। रिखी खेले मेनियाना, त्यो येशूको रगत हो तपाईँको हातमा भएको। राटाका बारी दासो। Think blood, think blood. येशूको रगत सोच्नुहोस् त्यसलाई, देख्नुहोस् येशूको रगत, हेर्नुहोस् त्यसलाई, हेरेर हेरेर लुके मलाई हेर्नुहोस् यसरी ले फार्दा बादशाह, येशूको रगत भन्नुहोस् त्यसलाई, येशूको रगत सोच्नुहोस्। रबासिजो रबा। Thank you Lord Jesus. धन्यवाद Jesus, Jesus. आशिषको लागि धन्यवाद। प्रभु येशूको नाममा सबले भन्नेछ आमेन। येशूको ब्लडलाई हामी रिसिभ गरौँ।
मेरो येशू